दर्शकवृन्द नमस्कार। सदाझैँ आजको यो शुभ बिहानीमा पनि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्छौँ। हामी यहाँहरूलाई हिजो पाशुपत क्षेत्रमा विशेष गरी पाशुपत क्षेत्रमा के के भए, कस्ता कस्ता गतिविधि भए, साउन महिनाको अन्तिम सोमबार पशुपतिनाथ दर्शन गर्न आउनुहुने भक्तजनको गतिविधि के कस्ता थिए र त्यहाँ कस्ता कस्ता कार्यक्रम भए र वृक्षारोपणको कार्यक्रम पनि सम्पन्न भयो। मन्दिरमा आउने लाखौँ भक्तजनले पनि मन्दिरमा सहजै दर्शन गर्नुभयो। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाको जुन सक्रियतामा असारको 1 गतेबाट भइरहेको मन्दिरको दर्शन प्रणालीले गर्दा पनि मन्दिरमा सुव्यवस्थामा कायम गर्न सहज भएको भने देख्न सकिन्थ्यो। यो पाशुपत क्षेत्र विशेष गरी देवका पनि महादेव, त्यसमा पनि साउन महिना, हरियाली महिना, त्यसैले गर्दा त्यहाँ दर्शनार्थीहरूको चाप लाखौँको सङ्ख्यामा। तपाईँलाई के थियो त्यो गतिविधि, क्यामेरा पर्सनल साथी हेमन्त कटवालसँगै हामीले तयार गरेको यो रिपोर्ट अब तपाईँका लागि। आदरणीय दर्शक, यतिखेर हामी पाशुपत क्षेत्रमा छौँ र यो पाशुपत क्षेत्र विशेष गरी आज साउन महिनाको अन्तिम सोमबार विशेष गरी भक्तजनहरू विशेष यहाँ पशुपतिनाथको दर्शन गर्नका लागि हजारौँ हजारको सङ्ख्यामा रातिको 2 बजेबाटै लाइनमा हुनुहुन्छ। यतिखेर बोलबम यात्रीहरू पनि आउनुभएको छ। पशुपतिनाथको दर्शनमा विभिन्न क्षेत्रबाट आइरहनु भएको छ। हामी बागमती टेलिभिजनमा यतिखेर यहाँलाई जोडिरहेका छौँ। कहाँबाट आउनुभयो?
सुनिजलबाट।
सुन्दरजलबाट आउनुभयो। कति बजे राति हिँड्नु भएको थियो?
3 बजे।
3 बजे राति हिँड्नु भएको छ। अनि कस्तो रह्यो यहाँको यात्रामा? कति मन्दिर दर्शन गर्न कति सहज भएको छ, के छ?
यसपालि राम्रो थियो, एकदम खुसी लाग्यो। गोकर्ण मन्दिरमा हामीहरूको व्यवस्था भोलेनाथ कमरिया सङ्घमा व्यवस्था थियो, त्यहाँबाट हामीहरू जल लिनुको लागि सुनिजल जानुभयो, वहाँबाट आउँदाखेरि व्यवस्थाहरू साह्रै राम्रो छ। यसपालि यहाँ पनि पशुपतिनाथमा पनि व्यवस्था राम्रो लाग्यो।
जस्तो यहाँ स्वयंसेवकहरू बिहान रातिदेखि नै खटिराख्नु भएको छ होइन, उहाँहरूको काम कतिको प्रशंसा गर्नुहुन्छ, के छ?
उहाँहरूलाई राम्रो छ, अरूभन्दा सालभन्दा यहाँ यसपालि एकदम राम्रो व्यवस्था छ। प्रशंसा सेवकहरू हाम्रो भोलेनाथ कमरिया सङ्घको स्वयंसेवकहरू, हामी पनि सेवकहरू पनि राम्रो व्यवस्था।
जस्तो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिहरूको सबैको खटाइ छ होइन, कसरी पाउनु भएको छ, के छ?
राम्रो लाग्यो। हाम्रो देशमा अब यो नेपाल राष्ट्र देश हो, हिन्दू राष्ट्र देश हो, हामीलाई बनाउनु पर्छ। हाम्रो हिन्दू यो कल्चर हाम्रो जो देशमा जो छ, अरू देशमा बङ्गलादेश अरू अरूले जो यस्तो भइरहेछ, हाम्रो देशको लागि अलि राम्रो होस् सबै राम्रो।
हस्, धन्यवाद। दर्शक, हामीले विशेष गरी पाशुपत क्षेत्रमा र यो पाशुपत क्षेत्रमा अहिले हामीले यहाँलाई जोडिरहेका छौँ र यहाँ यतिखेर धेरै टाढा टाढाबाट भक्तजनहरू बिहानदेखि नै आइसक्नु भएको हामी देख्न सक्छौँ। जसरी पशुपति क्षेत्रमा यो साउनको महिना, भोलेनाथको महिना, विशेष गरी देवका महादेव भगवान श्री पशुपतिनाथ विराजित रहेको यो पावन भूमिमा विभिन्न क्षेत्रबाट भक्तजनको आगमन देख्न सक्छौँ। कहाँबाट आउनुभयो हजुर? कहाँबाट आउनुभएको?
हामी त उहाँ कोसीपारीदेखिबाट आएको।
कतिखेर आयो यहाँ लाइनमा? कति बजे आइपुग्नु भयो?
3 बजे आइपुगे।
3 बजे। चारै ढोका खुलेको थियो। दर्शन कस्तो भयो?
एकदम राम्रो, रमाइलो भयो।
रमाइलो लाग्यो।
हजुर, गरियो, एकदम खुसी।
दर्शन गर्नुभयो भनेपछि खुसी हुनुहुन्छ? दर्शक, हामीले विशेष गरी यहाँलाई देखाइरहेका छौँ, विभिन्न व्यक्तित्वहरूसँग जोडिरहेका छौँ र हुनुहुन्छ यहाँ विभिन्न क्षेत्रबाट आइरहनु भएको छ बोलबम यात्रीहरू। कहाँबाट आउनुभयो?
बालाजु।
बालाजुबाट। कतिखेर हिँड्नु भएको थियो?
कहाँ सुनिजलदेखि 2:30 बजे, 2:30 बजे।
कति बजे आउनुभयो? 2:30 बजे राति यहाँ आउनुभयो, दर्शन भयो, खुसी हुनुहुन्छ?
भयो। हुन्छ।
हस्। दर्शक, विशेष गरी हामीले यहाँलाई भनिरहेका छौँ, यहाँ यो क्रममा चाहिँ बागमती टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा हामी तपाईँलाई जोडिरहेका छौँ। कहाँदेखि आउनुभयो बहिनी?
ललितपुर।
ललितपुरबाट आउनुभयो। दर्शन भयो?
भयो।
कस्तो रहिरहेको छ दर्शन, कस्तो लाग्यो?
राम्रो लाग्यो।
लाइनहरू कतिको व्यवस्थापन रहेछ, के रहेछ, कस्तो पाउनुभयो?
धेरै राम्रो छ लाइन।
पहिलाभन्दा धेरै राम्रो पाउनुभयो।
धेरै राम्रो पाउनुभयो।
भनेपछि स्वयंसेवकहरू हुनुहुन्छ, उहाँहरूले गरेको काम कतिको प्रशंसा गर्नुहुन्छ? खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ।
खुसी।
निश्चय नै बागमती टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा तपाईँहरूलाई हामी जोडिरहेका छौँ। यतिखेर टाढा टाढाबाट भक्तजनहरू यहाँ आइरहनु भएको छ र यो आउने क्रम यहाँ जारी छ। हजारौँको सङ्ख्यामा राति 2 बजेदेखि नै यहाँ लामबद्ध हुनुहुन्थ्यो र 3 बजेबाट पशुपतिनाथको चारै ढोका खोलिएको छ र यो क्रम आज दिनभरि नै रहनेछ, किनकि पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाको अग्रसरतामा यो ढोका खोल्ने क्रम चाहिँ असार 1 गतेबाट भएको थियो र यसले निश्चय नै ऊर्जा थपिएको छ। पशुपतिनाथको दर्शन गर्न टाढा टाढाबाट आउनुहुने भक्तजनहरूको सेवा र सुविधाका लागि विशेष गरी पशुपति क्षेत्र विकास कोषले बिहान 3 बजेबाटै ढोका खोल्ने व्यवस्था गरेपछि भने भक्तजनलाई सहज रूपमा मन्दिरको दर्शन भइरहेको छ भनेर उहाँहरू बताइरहनु भएको छ। तपाईँलाई हामी जोडिरहेका छौँ बागमती टेलिभिजनमा र बागमती टेलिभिजनमा यो प्रत्यक्ष प्रसारणमा हामीले जोडिरहँदा तपाईँहरूसँग विशेष भन्नुपर्छ, आज भक्तजनको उपस्थिति उल्लेखनीय वृद्धि भइरहेको छ र यसमा सुरक्षाकर्मीहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, त्यसै गरी विभिन्न स्वयंसेवी सङ्घ संस्थाहरूको संलग्नता बढिरहेको देख्न पाउँछौँ। यो क्रमले पशुपति क्षेत्रको दर्शन गर्न आउनुहुँदा तपाईँ सम्पूर्ण महानुभावहरूमा हाम्रो आग्रह छ, तपाईँहरू पशुपतिनाथको चारै द्वारबाट पशुपतिनाथको दर्शन गर्न सक्नुहुन्छ। तर आज सोमबार, विशेष गरी आज बिहान 8 बजेदेखि 9 बजेको बिचमा भने हामीले एउटा द्वारबाट दर्शन गर्न नसक्ने अवस्था हुनसक्छ। सवारीका कारणले केही बेर तपाईँहरूको लागि प्रतीक्षा गर्नुपर्ने हुनसक्छ। तर पनि आज भक्तहरूको उपस्थिति बढिरहेको छ र यो देख्न सक्छौँ। कहाँबाट आउनुभयो हजुर? तपाईँ कहाँदेखि आउनुभयो?
हर हर महादेव शिव शङ्कर।
हर हर महादेव। कहाँदेखि आउनुभयो?
बहुत भगवान का चमत्कार। हर हर महादेव।
दर्शक, हामीले यतिखेर अरू व्यक्तित्वहरू पनि देखिरहेका छौँ। कहाँदेखि आउनुभयो बहिनी तपाईँ?
म माछा पोखरीबाट।
माछा पोखरी। कति बजे आइपुग्नु भएको थियो?
यहाँ 4 बजे।
4 बजे। दर्शन भयो। निश्चय नै यतिखेर भक्तजनहरूको चाप हामीले देख्न सक्छौँ र भक्तजन क्रमशः बढिराख्नु भएको छ। टाढा टाढाबाट आइपुग्नु भएको छ, धेरै भक्तजनहरू आइसक्नु भएको छ। दर्शनार्थीहरूको चाप बढिरहेको हामी पाउन सक्छौँ। यो बिचमा दर्शन भयो, कस्तो पाउनु दर्शन कतिको सहज भयो, के भयो?
राम्रैसँग सहजसँग राम्रोसँग दर्शन पायौँ हामीले।
भनेपछि यो लाइनको व्यवस्थापनलाई चाहिँ कसरी हेर्नु भएको छ?
हामीले राम्रोसँगले राम्रोसँग गर्नुभएको रहेछ यहाँको समितिहरूले। हामीले राम्रोसँग दर्शन गरेर आउन पायौँ।
जसरी पशुपति क्षेत्र विकासको स्वयंसेवी सङ्घ संस्थाहरूको भूमिका कस्तो देख्नु भएको छ?
राम्रो छ, राम्रोसँग गर्नुभएको छ उहाँहरूले पनि, आफूले सकेसम्म आफूले गर्नुभएको छ उहाँहरूले, सबै राम्रो छ, राम्रो लाग्यो।
राम्रो लाग्यो। हस्, निश्चय नै आज तपाईँ नियमित दर्शनार्थी पनि हुनुहुन्छ होइन? आज अरू दिनको तुलनामा कस्तो भयो दर्शन चाहिँ कस्तो?
एकदम रमाइलो, एकदम राम्रो, एकदम राम्रोसँग म्यानेजमेन्ट भएको छ, सबै कुरा राम्रो छ। अब हामी पनि भोलिन्टियर अब मिलाउँछौँ, यताउता गर्न दिँदैनौँ,
जस्तो भोलिन्टरी गर्नु पनि हुन्छ तपाईँहरू होइन, नियमित हुनुहुन्छ एकदमै।
सबै गर्ने, दिनदिनै आउने हो, भजनमा आउने हो, भजने टोली।
जस्तो आजको व्यवस्थापनमा स्वयंसेवी साथीहरूको भूमिका कस्तो पाउनुभयो?
ठिक छ, एकदमै राम्रो छ, कसैले एकदम बराबर छ, एकुल बराबर एकदमै।
कहाँदेखि आउनुभयो?
जय शिव शम्भु महादेव। म साकुदेखि आएको हजुर।
कति बजे आइपुग्नु भएको थियो मन्दिर?
हामी यहाँ 4 बजे आइपुगेको थियो ठक्रक 4 बजेतिर।
कस्तो लाग्यो, कस्तो मन्दिरमा?
धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो। महादेवको राम्रो दर्शन भयो सबले। महादेव जय शिव शम्भु, हर हर महादेव।
हर हर महादेव, हर हर महादेव। कहाँदेखि आउनुभयो?
म यहीँ कालो पुलबाट आएको।
कालो पुलबाट आउनुभयो।
हजुर।
कस्तो महसुस भयो, दर्शन भइसक्यो?
सजिलो भयो, आनन्दले भयो, राम्रो छ,
आजको सुरक्षा व्यवस्थालाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो छ। जे होस् सबैले आफ्नो आफ्नो उ गरिदिनु भएको छ, कसैलाई भिडभाड छैन, लाइन ठाउँ ठाउँमा लाइन छ, राम्रो छ,
व्यवस्थापन राम्रो छ। स्वयंसेवीहरूको भूमिका कस्तो पाउनुभयो?
राम्रो छ, राम्रो। अहिले यति बेलासम्मलाई राम्रो छ, अब अलि बेलासम्मलाई के हुन्छ थाहा छैन, अहिले छैन।
कुनै असहज छैन। निश्चय नै दर्शक, यतिखेर हामीले भने जस्तै निश्चय नै पाशुपत क्षेत्रमा यतिखेर बिहानदेखि नै हजारौँ हजार भक्तजनको उपस्थिति हामी देख्न सक्छौँ। लाइनमा हुनुहुन्छ, बिहान यहाँ बत्ती बाल्दै हुनुहुन्छ। यहाँ बत्ती बाल्ने क्रममा पनि हामी यहाँहरूसँग जोडिने प्रयास गरिरहेका छौँ।
यहाँ धुपबत्तीको कामहरू भइरहेको छ, हामी देख्न सक्छौँ। टाढा टाढाबाट आउनुभएको छ। बिहानदेखि नै यहाँ यतिखेर हामीले प्रत्यक्ष प्रसारणका माध्यमबाट बागमती टेलिभिजनमा यहाँलाई यो जानकारी दिने हामीले प्रयास गरिरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ दीपबत्ती भइरहेको छ। यहाँ भगवान् शिवसँग केही मागिरहनु भएको छ। साउन महिनाको आज अन्तिम सोमबार, तर तिथि अनुसार भने आउने पूर्णिमाको दिनलाई अन्तिम रूपमा मान्ने चलन पनि चलिआएको छ। र यहाँ आउनुहुने भक्तजनहरूको विशेष गरी उल्लेखनीय मात्र छ साउन महिना विशेष गरी चेलीबेटीहरूको लागि विशेष पर्वको रूपमा लिने गरिन्छ। भगवान् भोलेनाथको आराधना गर्ने कहाँदेखि आउनुभयो हजुर?
चाबेलबाट।
चाबेलबाट।
हजुर, एकदम राम्रो भयो,
दर्शन भयो, कस्तो लाग्यो दर्शन? योपालिको दर्शन व्यवस्थापन कस्तो थियो?
राम्रो छ। हामी त अब आधा घन्टामा लाइन सरिहाल्यौँ होइन, राम्रो व्यवस्था छ, राम्रो गर्नुभएको
जम्मा जम्मी आधा घन्टामा मन्दिर पुग्नुभयो भनेपछि अरूलाई के भन्नुहुन्छ यहाँ आउन चाहनेलाई?
छ। पुग्यो। सबैजना आउनु होला, आफ्नो आस्था हो होइन, आउनुपर्छ, दर्शन गर्नुपर्छ। हाम्रो अब अहिले हामीले मान्ने जान्ने सबभन्दा विश्वमा ठुलो नै हाम्रो पशुपतिनाथ भगवान् हुनुहुन्छ। आउनु होला, आस्था बोकेर आएपछि अवश्य जति घन्टा लागे पनि दर्शन चाहिँ हुन्छ।
हुन्छ, जब आधा घन्टामा तपाईँले दर्शन गर्नुभयो।
दर्शन गरियो।
निश्चय नै यो भने हामीले यतिखेर अवगत गराइरहेका छौँ। यहाँ दिदीबहिनीहरूको उपस्थिति बाक्लिएको छ। हुन त दाजुभाइहरूको पनि।
साह्रै सजिलो यसपालि चाहिँ यस्तो साह्रै साह्रै मलाई त 25 मिनटमा दर्शनै भयो।
नमस्कार, कतिको सजिलो छ? 25 मिनटमा भयो भनेपछि पशुपतिमा 25 मिनटमा दर्शन भएको यो इतिहासकै पहिलो होला।
हजुर, पहिलो होला यति व्यवस्था राम्रो कि यो त अब कुरै नगरौँ।
भनेपछि स्वयंसेवी संस्थाहरू पशुपति क्षेत्र विकास कोषलाई धन्यवाद दिनुहुन्छ,
धेरै राम्रो, धेरै धेरै एकदमै राम्रो, एकदमै एकदम हुँदो रहेछ।
गरे हुँदो रहेछ।
गरे के हुँदैन र, हुँदो रहेछ। अब के गर्नु,
भनेपछि व्यवस्थापन उत्कृष्ट थियो,
एकदम राम्रो छ कि कसैलाई छिर्न दिएको छैन। टक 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 20-25 मिनटमा दर्शन हुन्छ। कति राम्रो, कति राम्रो, साह्रै खुसी लाग्यो।
व्यवस्थापन उत्कृष्ट लाग्यो,
उत्कृष्ट, एकदमै राम्रो लाग्यो। भगवान् शिवजीले सबैलाई कल्याण गरून्, यो 81 सालमा सबैलाई राम्रो होस् एकदम, हामी त्यही कामना गर्छौँ।
खुसी हुनुभएको छ। जसरी साउनको महिना रोज्नु भएको छ हजुरले होइन, व्रत बस्नुभयो होला होइन हजुर?
हजुर, हो हो, शुद्ध बसेर यत्रो साउन महिनाभरि शुद्ध बसेर आज
जसरी यो साउन महिनामा व्रत चाहिँ किन बस्दा रहेछन्, के हो यो परम्परा? हजुरलाई त विशेष अलि जानकारी होला, के छ?
अब शिवजीको भक्त भएपछि हामी सबैको कल्याण हुन्छ। अब हाम्रो पतिदेवको लागि पनि हो, आज खुट्टाको जल खाने पनि चलन छ। अब शिवजीकै मेन खाइयो, जल चढाइयो, त्यो पनि राम्रो एकदम। यस्तो हामी पशुपतिनाथको छेउमा बस्नु नै हाम्रो अति सौभाग्य एकदम।
भनेपछि भगवान् भोलेनाथमा आउनुभयो, पतिदेवको आयुको कामना गर्नुभयो, सन्तानको सुख शान्ति समृद्धिको कामना गर्नुभयो होइन?
हो, कामना गऱ्यौँ, सुख शान्ति गऱ्यौँ, देश विदेश भएका छोराछोरीलाई पनि राम्रो होस्, त्यही हो कामना।
विशेष निश्चय नै आज साउन महिनाको यो सोमबार, यो अन्तिम सोमबार भए तापनि तिथिअनुसार चाहिँ 3 गतेलाई अन्तिम सोमबार मान्ने चलन छ। र यो विशेष गरी यहाँलाई हामीले भनिरहेका छौँ, यहाँ विभिन्न क्षेत्रबाट आउनुभएको छ, आफ्नो पतिको दीर्घायुको कामना गर्नुभएको छ, सन्तानमा सुख शान्ति समृद्धिको कामना गर्नुभएको छ। मूलत यो सबै क्षेत्रको सबैभन्दा सानी नानीलाई देखिरहेको छु। यहाँ नानीहरू पनि बिहानदेखि नै आइसक्नु भएको देख्न सक्छौँ हामीले। साना साना भाइ बहिनीहरू पनि देख्छौँ। कहाँबाट आएको बाबु तिमी? कहाँबाट? अनि तिमी अनि बिहानै आएको हो? दर्शन गर्यौ मन्दिर? निश्चय नै हामीले यहाँहरूलाई यो अवगत गराइरहेका छौँ। यहाँ विभिन्न भक्तजनको उपस्थिति बाक्लिएको छ र यो क्रम बनिरहेको छ, भक्तहरूको उपस्थिति बाक्लिएको छ। कहाँदेखि आउनुभयो यहाँ?
म लैनचौरदेखि।
लैनचौरदेखि। दर्शन भयो, कस्तो रह्यो दर्शन?
हजुर, दर्शन राम्रै रह्यो,
यसपालिको व्यवस्थापन कस्तो लाग्यो तपाईँहरूलाई?
ठिकै जस्तो लागेको छ अहिलेसम्म।
ठिक छ, खुसी हुनुभयो?
हजुर, खुसी छु।
कति बेर लाग्यो दर्शन गर्न?
दर्शन 4 बजेदेखि लाग्यो, अहिले दर्शन गरेर बाहिर फर्किरहेको छु।
भइसक्यो होइन?
हजुर हजुर, अहिले लाइन थिएन त्यही भएर।
भनेपछि आधा घन्टामा दर्शन हुँदो रहेछ है, दर्शन थियो, खुसी हुनुभयो।
हजुर, खुसी छु।
निश्चय नै पशुपतिनाथको दर्शनमा आधा घन्टाभित्र दर्शनको व्यवस्थापन पशुपति क्षेत्र विकास कोष र विभिन्न निकायहरूले गरिरहेको छ र यो क्रममा हामीले यहाँलाई अवगत गराइरहेका छौँ। यो क्रममा बिहानको यो बिहान उज्यालो हुँदा नहुँदादेखि यहाँ विभिन्न व्यक्तित्वहरू आइरहनु भएको छ र यो व्यक्तित्वहरू जोडिने क्रममा पनि हुनुहुन्छ। हामी तपाईँलाई अवगत गराइरहेका छौँ र यो बिचमा पशुपतिनाथको मन्दिर परिसरमा हामी आइसकेका छौँ र बिहान उज्यालो हुँदा नहुँदादेखि नै भक्तहरूको बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। निश्चय नै यतिखेर हामी अरू व्यक्तित्वहरूलाई देखिरहेको छौँ। कहाँदेखि आउनुभयो हजुर?
म यी कपनबाट। हजुर,
कपनबाट आउनुभयो। कति बेर लाग्यो दर्शन गर्न, के लाग्यो?
खासै समय लागेन आज, बिहानै आएको हुनाले लगभग लगभग 1 घन्टा जस्तो चाहिँ भयो।
लागेन हजुर, एक घन्टामा दर्शन सकिएर निक्लिनुभयो।
हजुर,
कस्तो महसुस भोलेनाथको दर्शन गर्नुभएको छ, साउन महिनामा छ, सोमबार पार्नु भएको छ, के रहेछ यो बिहानै उठेर आउनु भएको छ?
नुहाइ धुवाइ गरिवरिकन बिहानै नै आएको हो।
जस्तो महिला दिदीबहिनीहरूले आफ्नो परिवारको, आफ्नो श्रीमानको, पतिको आयुको दीर्घायुको कामना गर्ने, सन्तानको सुख शान्ति समृद्धिको कामना गर्ने, यहाँको चाहिँ कामना के रह्यो?
त्यस्तै त्यस्तै नै हो, महिलाले मात्र लिने होइन नि, सन्तानको सुख शान्ति पुरुषले पनि लिन्छ, परिवारको सबैको राम्रै होस् भन्ने नै चाहन्छन्।
निश्चय नै, निश्चय। यहाँनिर मैले देखिरहेको छु सानो बच्चा लिएर आउनुभएको छ, कहाँदेखि आउनुभयो?
हजुर, हामी टोखादेखि।
टोखादेखि आउनुभयो, बिहानै आइपुग्नु भएछ।
बिहानै आएको।
जस्तो यो बिहान आइपुग्दा आज दर्शन कति सहज भयो, के भयो?
राम्रो भइरहेछ, सहज, अब दर्शन त
सहज भयो, दर्शन गर्नुभयो।
गर्यो।
बाबु तिमी कहाँदेखि, तिमी दर्शन गर्यौ?
हजुर गर्यो भन्नु न।
भगवान देख्यौ? देख्यौ। तिमीले देख्यौ भगवान?
देख्यो।
देख्यौ। के भन्नु भगवानलाई, के माग्यौ? पढ्नुपर्छ भन्यौ?
हजुर भन्नु छैन।
ल निश्चय नै हामीले भने जस्तै दर्शक देखेर पशुपतिनाथको दर्शनमा हरेक तह र तब्काका व्यक्तित्वहरूको आगमन देखिरहेको छु। यहाँ आमालाई भेटेको छु। आमा कहाँदेखि आउनुभयो?
म बालाजु।
बालाजुबाट आउनुभयो। अनि बालाजुबाट यहाँ आउनु भएको छ, बिहान कति बजी आइपुग्नु भयो आमा?
ए बिहान 3 बजी आइपुग्यो।
दर्शन भयो? भनेपछि दर्शन भयो, राम्रो खुसी हुनुहुन्छ?
खुसी छौँ बाबु, खुसी, एकदम खुसी। हजुरहरू पनि खुसी, हामी पनि खुसी।
जस्तो यो साउन महिना छ आमा, यो साउन महिनामा चाहिँ विशेष गरी भोलेनाथको व्रत बस्ने परम्परा छ। अहिले त देखासेखीहरू छन्, आमा यो उमेरमा पनि व्रत बसेर आउनुभयो होला?
म त 5 सालदेखि आएको, राजा रानीको गोली पड्काएपछि अलिकति ठिक भयो भने साथी हाम्रो।
2005 सालदेखि आउनुभयो?
होइन, 5 सालदेखि।
ए अँ अँ अँ
राजा रानीलाई गोली पड्काएपछि अनि दिक भयो के, हामी त साथी, धुलीमाटी खेल्ने साथी रानीहरू,
धुलीमाटी खेल्ने साथी। निश्चय नै हामीले यो क्रमलाई यहाँहरूको बिचमा पस्कने प्रयास गरिरहेका छौँ। भगवान् श्री पशुपतिनाथमा लामबद्ध हुनुहुन्छ यतिखेर, हेर्नुहोस् त लाइनमा हुनुहुन्छ, तर लाइन सहज रूपमा सरिरहेको छ, लाइन सरिरहेको छ। दर्शन एकदमै छिटो ढङ्गले स्वयंसेवीहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, त्यसै गरी सुरक्षाका अरू अङ्गहरूबाट यहाँ लाइनको व्यवस्थापनलाई अत्यन्त उत्कृष्ट बनाउने प्रयास जारी रहेको देख्न सकिन्छ। र निश्चय नै यो लाइनमा हामीले यहाँहरूलाई देखाइरहेका छौँ, लाइनहरू क्रमशः बढिरहेको, लाइनको क्रमबद्धहरू यहाँहरूले देख्न सक्नुहुन्छ, लाइनमा हुनुहुन्छ। भक्तजनहरूको बाक्लो उपस्थिति यहाँ बिचमा हामीले देखिरहेका छौँ। हरेक तह र तब्काका व्यक्तित्वहरू साउन महिना, यो साउन महिना भन्ने बित्तिकै भगवान् श्री पशुपतिनाथमा दर्शन मात्र गर्दा पुण्य प्राप्त हुने विशेष गरी महत्त्व रहेको छ। भक्तजनहरूको बाक्लो उपस्थितिले पनि यो कुरा जनाइरहेको छ र पशुपति क्षेत्रमा यतिखेर निश्चय नै रमणीय बनेको छ। रमणीय हामीले प्रत्यक्ष प्रसारणको ढङ्गबाट बागमती टेलिभिजनले यहाँलाई प्रत्यक्ष प्रसारणका माध्यमबाट जोड्ने प्रयास गरिरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ पशुपतिमा यतिखेर बोलबम गएर आउनुभएका, सुन्दरी जलदेखि यात्रा गरेर आउनुभएका मान्छेहरू यतिखेर उहाँहरू बसिरहनु भएको छ। उहाँहरू सायद थकाइले पनि हुनसक्छ। कहाँदेखि आउनुभयो?
थकाइ लागेर।
कति बजी हिँड्नु भएको थियो?
त्यहाँबाट 1:30 2 बजे हिँडेको।
2 बजे हिँड्नु भयो। दर्शन भयो, कस्तो पाउनुभयो पशुपतिभित्रको तयारी?
राम्रो पाउनुभयो।
राम्रो भनेपछि ल्याएको जल चढाउन पाउनुभयो,
पाउनु भयो,
खुसी हुनुहुन्छ?
खुसी भयो।
भनेपछि पशुपतिमा यो पालि पहिला पनि आउनुहुन्थ्यो बोलबम?
हजुर, पहिला पनि।
पहिलाभन्दा अहिले व्यवस्थापन राम्रो कि के छ?
अहिले राम्रो छ।
अहिले राम्रो लाग्यो, खुसी हुनुहुन्छ?
पहिलाभन्दा राम्रो, खुसी छ।
निश्चय नै बिहान 3 बजेबाटै पशुपतिनाथका द्वारहरू खुलेका छन् र यतिखेर पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाको विशेष अग्रसरता, यसै गरी यतिखेर संस्कृति महाशाखाका प्रमुख ईश्वरराज भण्डारीको पनि नाम लिन हामीले छुटाउनु हुँदैन, किनकि उहाँहरूको अहोरात्र प्रयास रहेको छ। सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, त्यसै गरी विभिन्न निकायहरू, त्यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, त्यसै गरी यहाँ नेपाली सेनाको एनसिसी क्याडेटलाई पनि हामीले सम्झनु पर्ने हुन्छ। उहाँहरूको अथक प्रयास, उहाँहरूको अथक योगदानलाई पनि हामीले स्मरणीय रूपमा यहाँ चाहिँ हामीले यहाँ सम्झिनुपर्ने हुन्छ। लाइनमा देख्नु भएको छ विभिन्न व्यक्तित्वहरू, लाइन कसरी चलिरहेको छ, लाइन कुन रूपमा गइरहेको छ भनेर हेर्नु भएको छ। छिटोभन्दा छिटो मन्दिर दर्शन गर्ने व्यवस्थापन मिलाइएको छ। पशुपतिनाथ त्यतिखेर भगवान् श्री पशुपतिनाथको दर्शन गर्न आउँदै हुनुहुन्छ भने तपाईँहरू चारैद्वारबाट पशुपतिनाथको दर्शन गर्न सक्नुहुन्छ।
यतिखेर तपाईँ बागमती टेलिभिजनको प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। लाइनमा देखिरहेका छौँ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ लाइनमा, हरेक उमेर र तब्का हुनुहुन्छ। कहाँदेखि आउनुभयो?
कलङ्कीबाट।
कस्तो दर्शन भइरहेछ?
ए राम्रो भइरहेछ, रमाइलो भइरहेछ।
रमाइलो। कति बेर भयो लाइन बस्नु भयो?
धेरै एक घन्टा भयो कि
आधी घन्टा।
भएको छैन, आधी घन्टा।
ए भनेपछि दर्शन गर्नु बस्नु भएको छ, लाइनमा हुनुहुन्छ। के माग्न आज, के चाहिँ व्रत बस्नु भएको छ?
हजुर हजुर, अब धेरै वर्ष भइसक्यो, धेरै वर्ष।
कति वर्षदेखि बस्नु भएको थियो व्रत, के छ? जस्तो आफ्नो पतिको दीर्घायु, सन्तानको सुख शान्ति समृद्धिका कुराहरू छन्, के छ?
सबैजनाको। हजुर हजुर
सबैको कामना। जस्तो भनाइ छ यो व्रतमा विशेष गरी पति नहुनेले अथवा विवाहित नहुनेले राम्रो पति पाइयोस्, राम्रो वर पाइयोस् भनेर मागिन्छ। अनि पति हुनेहरूले श्रीमानको दीर्घायुको कामना गर्नुहुन्छ। यहाँ चाहिँ श्रीमानकै दीर्घायुले आउनुभयो।
हजुर हजुर।
श्रीमानको दीर्घायु हो, भगवानको लागि पनि मेन त भगवानको विश्वास पनि छ हजुर।
हस्, निश्चय नै उहाँले भने जस्तै यतिखेर यो क्रमलाई जोडिँदैछौँ हामीले। यतिखेर यहाँ देखिरहेको छौँ, कहाँबाट आउनुभयो?
बिहार।
बिहारबाट। कब आए थे?
कल।
कल आए थे। कैसे रहे यहाँ के दर्शन?
हाँ ठीक
अब दर्शन के लाइन में है आप लोग।
हाँ हाँ,
कितने बेर बाहर हो गए, कितने समय कितने लगे?
हाँ, अभी 1 घंटा हो चुका।
एक सेकेन्ड। निश्चय नै बिहारबाट पनि भक्तजनहरू आउनुभएको छ। बोलबम यात्रीहरू हामीले देखिरहेका छौँ। चाहे यो सीमाले कुनै हुँदैन, धर्मको कुनै सीमा हुँदैन, चाहे नेपाल हुन् चाहे भारतबाट हुन्, हजारौँ हजारका भक्तजनहरू पशुपतिनाथको आगमन भइरहेको हामीले देख्न सक्छौँ। भक्तजनहरू लामबद्ध हुनुहुन्छ, अनुशासित ढङ्गले आइरहनु भएको छ। साना बालबालिकालाई पनि काखमा बोकेर टाढा टाढाबाट भक्तजनहरू आइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। भगवान श्री पशुपतिनाथको यो पावन भूमि, पावन क्षेत्र, पाशुपत क्षेत्र, जो सावन महिना भन्ने बित्तिकै देवका महादेव भगवान पशुपतिनाथको यो क्षेत्र हरियाली महिना, विशेष गरी जलको महिना। यो महिना हामीले यहाँलाई जति वर्णन गरे पनि, जति बताए पनि कमै हुन्छ। सानो नानी बोकेर आउनुभएको छ, कहाँदेखि आउनुभयो तपाईँ?
हजुर, झापादेखि।
झापादेखि।
हजुर,
दर्शन कति बेर भयो लाइनमा बस्नुभएको?
भयो आधी घन्टा।
आधी घन्टा। अब दर्शन हुँदैछ।
हजुर।
निश्चय नै झापादेखि आउनुभएको सानो बालिकाहरू बोकेर आउनुभएको छ। उहाँले पटक पटक उहाँहरूको आग्रह छ, भगवान पशुपतिनाथको दर्शन पाल्नुभएको छ। उहाँहरूले यहाँ यतिखेर भगवान पशुपतिनाथलाई चाहिँ जलप्रसाद चढाउन इच्छा लिएर आउनुभएको छ। हामीले निश्चय नै यो क्रमलाई जोडिरहेका छौँ र योभन्दा अगाडि मैले शान्तिजीलाई दिएको छु।
नमस्कार, बागमती टेलिभिजनबाट प्रसारण हुँदै गइरहेको कार्यक्रम ओमकार सन्देश आज पनि हामी पशुपतिनाथ क्षेत्रबाट सुरु गरिरहेका छौँ, लाइभ गरिरहेका छौँ हामी। अब हामी भक्तजनहरू लामबद्ध भएर आइरहनु भएको छ, उहाँहरूसँग हामी छोटो मिठो कुराकानी गरौँ है त। कहाँदेखि आउनुभयो हजुर?
बोलबम। हजुर, रूपन्देहीबाट।
बोलबम कहाँदेखि आउनुभयो हजुर? ए, कति बेर भएर लाइन बस्नुभएको?
2 घन्टा जति।
सहजीकरण कतिको छ?
ए ठिकै छ, सहजीकरण व्यवस्था राम्रो।
ए हजुर हजुर, कहाँदेखि?
म चाहिँ वीरगन्जबाट आएको।
ए, अनि कति बेर लाइन बस्नुभयो, के छ?
म त यहाँ 1.5 घन्टासम्म लाइनको भइसक्यो यहाँसम्म पुग्दा पुग्दा।
कतिको सजिलो भयो पोहोर परार भन्दा अहिले कस्तो छ?
अहिले त धेरै छ, यहाँ राम्रो छ, पहिलादेखि यहाँ त धेरै राम्रो छ।
स्वयंसेवकहरूको भूमिका कस्तो छ? जे सजिलो भइरहेछ नि हजुरहरूलाई?
अहिले त झन् सजिलो, दिन प्रतिदिन यहाँ पशुपतिमा सजिलो हुँदै गइरहेछ। ल म जान्छु।
ए हजुर, ल खुसी लाग्यो, हस् धन्यवाद। हेलो हेलो दिदी, हजुर ब्युटिफुल दिदी, हजुर अनि सुन्नु न, अनि कहाँदेखि आउनुभयो हजुर?
हेलो। हजुर, म त यहाँ चाहिँ बौद्धकै हो।
यतिकै हुनु जस्तो लाग्यो मलाई, यता देखिरहेको जस्तो लाग्यो हजुरलाई।
बौद्धको
अनि आज व्रत छ हजुरको?
व्रत त होइन, म तर सोमबार चाहिँ जहिले पनि आउँछु।
ए, लाइन बसिरहनु भएको रहेछ, अनि कस्तो फिल गरिरहनु भएको छ?
हजुर, लाइन एकदम रमाइलो राम्रो। अब लास्ट सोमबार आज व्रत पनि हो।
ए है, व्रत पनि हो हजुरको? हजुर हजुर, हस् धन्यवाद हजुर।
हस्, thank you.
हेलो बहिनी, ब्युटिफुल बहिनी, के छ हालखबर? कहाँदेखि आउनुभयो हजुर?
मैती देवी।
मैती देवीबाट। अनि व्रत हो आज हजुरको? ए अनि हेलो बहिनी, अनि व्रत हो हजुरको?
हजुर, हेलो।
कहाँदेखि आउनुभयो?
जोरपाटी।
जोरपाटीबाट। ल ठिक छ। हेलो दिदी, कहाँदेखि आउनुभयो हजुर?
म त चितवन।
चितवनबाट। अनि कति घन्टा लाइन बस्नुभयो?
5 बजे, 4:30 बजे, 4:30 बजे आएको हो म।
5 बजी भनेपछि छिटै नै हो, छिटै नै उहाँ यहाँसम्म आइसक्नु भएको छ। ए अनि लाइन छिटो सरिरहेको छ नि?
ठिकै छ।
ल भोलेनाथको दर्शन गर्नु। अनि व्रत छ हजुरको आज? हजुर नमस्ते। यहाँ अर्को एकजना ब्युटिफुल दिदी पनि आइसक्नु भएको छ फेरि। अनि दिदी हजुरलाई पनि म प्रायः यहाँ देख्छु, पशुपति क्षेत्रमा देख्छु होइन। अनि व्रत हो हजुरको आज?
व्रत होइन मेरो,
व्रत होइन लाइन। अनि कति घन्टा लाइन बस्नुभयो?
1 घन्टामा भित्र दर्शन गर्न सिद्धिन्छ।
ए हो। अनि पोहोर परारभन्दा अहिले कतिको स्वयंसेवकहरूले खटिरहनु भएको छ, कस्तो फिल गरिरहनु भएको छ?
छैन छैन, यसपालि चाहिँ गाह्रो
गाह्रो भएको छैन? पहिलाको भन्दा सहज भएको हो?
हो।
हजुर हस्, धन्यवाद। म यो सागर सरलाई नै दिँदैछु होइन।
निश्चय नै यतिखेर शान्तिजीले भने जस्तै यतिखेर पशुपति क्षेत्रमा भक्तजनको चाप दिए अहिले बिहानको क्रममा चाहिँ बढ्दो क्रममा छ। यतिखेर हामी बागमती टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा यहाँलाई जोडिरहेका छौँ र आज पाशुपत क्षेत्र भगवान श्री पशुपतिनाथको यो पावन भूमि पावन क्षेत्रमा यतिखेर हामी तपाईँलाई प्रत्यक्ष प्रसारणका माध्यमबाट यहाँका गतिविधिहरू यहाँका बिचमा पस्कने प्रयास गरिरहेछौँ। लामबद्ध हुनुहुन्छ भक्तजनहरू, कहाँबाट आउनुभयो?
यहीँ दिल्ली बजार, घर चाहिँ नारायणघाट।
नारायणघाट। आज दर्शन गर्न आउँदै हुनुहुन्छ, कति बेर भयो लाइन बस्नुभएको?
1 घन्टा।
1 घन्टा। अब त ढोकामै पुगिसक्नुभयो।
हजुर हजुर,
के माग्नुहुन्छ? जस्तो यसमा एउटा माग्ने चलन छ, धर्म संस्कृतिको प्रभावको कुराहरू छन्, जस्तो के छ तपाईँले के माग्दै हुनुहुन्छ, के छ?
सबैले मागेको कुरा पुरा हुन्छ।
निश्चय नै कति राम्रो माग छ, सबैको इच्छा पुरा हुन् भनेर।
जय राजस्थान, राजस्थान कोटा बूंदी से
कहाँदेखि आउनुभयो हजुर? राजस्थान से, बुंदी से। कब आए थे?
कल आए थे।
कल आए थे। आज दर्शन कैसे हो रहा है?
बहुत शानदार, बहुत फर्स्ट क्लास।
शानदार। निश्चय नै राजस्थानदेखि आउनुभएका भक्तजनको आवाज सुनिहाल्नुभयो, उहाँहरू जोडिनु भएको छ। कहाँदेखि आउनुभयो?
हामी वसुन्धरादेखि।
वसुन्धरा। कति बेर भयो लाइनमा बस्नुभएको, के छ?
एक घन्टा जति भयो।
1 घन्टा।
हजुर
1 घन्टादेखि तपाईँ लाइनमा हुनुहुन्छ, तर दर्शन अब नजिकमा हुनुहुन्छ भनेपछि अरू भक्तजनहरू पनि आउन चाहनुहोला।
हजुर,
के पाउनुभयो? यहाँको शान्ति सुव्यवस्था कस्तो छ आजको?
एकदम राम्रो छ।
उत्कृष्ट लागिरहेको छ।
हजुर, एकदम उत्कृष्ट, एकदम राम्रो छ।
हस्, निश्चय नै दर्शक, हामीले प्रत्यक्ष प्रसारणका माध्यमबाट बागमती टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ।
हस् त, धन्यवाद।
टाढा टाढाबाट भक्तजनहरू पशुपतिनाथको मन्दिरमा दर्शन गरेर पाल्नु भएको छ। यहाँ कहाँदेखि आउनुभयो हजुर?
हामी यहीँ गौशालाबाट।
कति बेर भयो लाइन बस्नुभयो?
1 घन्टा जति भयो।
1 घन्टा त्यो मन्दिरै पुग्न लाग्नुभयो।
हजुर, छिटो छिटो भइरहेको।
है हस्, निश्चय नै हामीले लाइनमा देखिरहेका छौँ, धेरै टाढा टाढाबाट हुनुहुन्छ, यहाँ देखिरहेको छ। कहाँबाट आउनुभयो?
म गोल्खुपाखादेखि।
कहाँदेखि? गल्को पाखादेखि। कति बेर भयो लाइन बस्नुभएको?
1 घन्टा।
मन्दिर आइसक्नु भएको छ, व्रत बस्नु भएको छ आज?
छैन।
छैन। निश्चय तपाईँ कहाँदेखि आउनुभयो बहिनी?
म नि गोल्खुपाखाबाटै हो।
गल्को व्रतमा हुनुहुन्छ? के माग्दै हुनुहुन्छ, के छ?
राम्रो
ए नभन्ने रोकाएर राख्ने भनेपछि राम्रो वर रे त साथीहरूले। निश्चय नै उहाँहरूको कामना पुरा होस्, हामी कामना गर्छौँ उहाँहरूले जे चिताउनु भएको छ मनोकाङ्क्षा पुरा होस्। हजुर कहाँदेखि आउनुभयो?
कताबाट?
हामीले यस्ता भक्तहरू पनि पाउँछौँ, जवाफ अत्यन्त अरू रूपमा प्रस्तुत हुने देखाउनुहुन्छ। उहाँहरूको रवैया प्रस्तुति क्रममा सायद हुनसक्छ उहाँहरू बोल्न नचाहेको पनि हुनसक्छ। हामी नेपालीसँगै कुरा गरिरहेका छौँ र नेपालमै हो भन्ने कुरा हामीले पनि बुझेका छौँ। निश्चय नै कहाँदेखि आउनुभयो हजुर?
हामी बुढानीलकण्ठबाट।
कति बेर भयो लाइनमा?
कति आधी घन्टा जति, पौने घन्टा
आधी घन्टा, पौने घन्टामा मन्दिरको ढोकामा आइसक्नुभयो।
आइसक्यो।
जस्तो आजको यो जस्तो व्यवस्थापन स्वयंसेवकको भूमिकाहरू कस्तो देखिरहनु भएको छ?
त्यति सन्तोषजनक छैन।
छैन, पाउनु भएन।
बिचबिचबाट मजाले मान्छे पठाइरहनु भएको छ।
ए त्यस्तो देख्नु भएको छ?
पुलिसले पठाएको भन्दै छिरिरहनु भएको छ।
ए पुलिसले मान्छे भित्र छिराइरहेछ।
कति दुःख मान्छेलाई भइरहेको, कहाँदेखि लाइनबाट छिरेर आउनु भएको, त्यस्तो गर्न चाहिँ मिल्दैन थियो कि।
निश्चय नै धेरै गुनासोहरू पनि छन्, यो प्रहरी व्यवस्थापनलाई ध्यान दिनुपर्छ भन्ने लाग्छ। निश्चय नै यो आग्रह हाम्रो छ र यो आग्रहलाई पक्कै व्यवस्थापन पक्षले ध्यान दिनेछ भन्ने विश्वास हामीलाई। कहाँदेखि आउनुभयो?
हामी बानेश्वरबाट।
बानेश्वरबाट दर्शन गर्न आउनु भएको छ, व्रतमा हुनुहुन्छ होला। के माग्दै हुनुहुन्छ भगवान् भोलेनाथसँग?
हजुर, जे होस् राम्रो होस्, सबै परिवारलाई आफ्नो सुख शान्ति होस्, सबै देशलाई नै राम्रो होस्, यही हो। सबैलाई
देशमा पनि सुख शान्ति आओस् होइन?
आओस्, अशान्ति नहोस्, सबैजनालाई राम्रो होस्, सबैको राम्रो होस्।
कति वर्षदेखि व्रत बसिरहनु भएको थियो, के थियो?
हजुर, यो त धेरै वर्ष भइसक्यो।
धेरै वर्ष।
हजुर।
कहाँदेखि आउनुभयो हजुर?
पोखराबाट।
पोखराबाट। कति बेर भयो आज म लाइनमा बस्नुभएको?
2 घन्टा जति।
2 घन्टा लाग्यो। जस्तो आज भगवान् पशुपतिनाथ आइपुग्नु भएको छ, के माग्दै हुनुहुन्छ, के छ?
सबभन्दा त बढी देशमा शान्ति स्थायित्व रहोस्, अरू चाहिँ आफ्नो मनको शान्ति।
हजुर,
भगवान्सँग माग्ने कुरा होइन नि, भगवान्ले त सबै दिनुहुन्छ।
देशले शान्ति पाओस् होइन, त्यो भएपछि परिवार त्यसैभित्र गाँसिन्छ।
सब कुरा स्थायित्व रहोस्, देशै राम्रो भए परिवार त्यही भित्र पऱ्यो नि, देशै परिवार हो।
भनेपछि यो व्रत बस्ने कुरामा पनि अलिकति छ, जस्तो साउनको व्रत बस्दा पतिका कुराहरू आउँछन् होइन, अनि अविवाहितले चाहिँ राम्रो पति अथवा वर पाऊँ भनेर पनि माग्ने चलन छ। तपाईँले त अब देशलाई मागिसक्नुभयो, देश शान्ति भयो भने मेरो परिवारको सुख शान्ति समृद्धि हुन्छ भन्नुभयो होइन। निश्चय नै यो भित्र परिवार पनि अटाउँछ, समाज पनि अटाउँछ होइन। के हो, कसरी, किन आज त्यो चिज यति ठुलो मन लिएर भन्नुभएको छ?
होइन, पहिला त सबै कुरा सबै बाँच्न पर्यो, सबैले बाँच्न पाउन पर्यो। अब हामीले देश, परिवार, पति, सबै कुरा चाहिँ नि त्यो
कामना विशेष गरी भगवान भोलेनाथसँग हाम्रो आग्रह छ, उहाँलाई राम्रै पतिको राम्रो पति पाइयोस् भन्ने कामना उहाँको छ। निश्चय नै त्यो पुरा होस् हामी कामना गर्छौँ। हामी पनि हामीले लाइनमा देखिरहेका छौँ, धेरै टाढा टाढाबाट हुनुहुन्छ, यहाँ देखिरहेको छ। कहाँबाट आउनुभयो?
म गल्खुपाखादेखि।
कहाँदेखि? गल्को पाखादेखि। कति बेर भयो लाइन बस्नुभएको?
1 घन्टा।
मन्दिर आइसक्नु भएको छ, व्रत बस्नु भएको छ आज?
छैन।
छैन। निश्चय तपाईँ कहाँदेखि आउनुभयो बहिनी?
म नि गोल्खुपाखाबाटै हो।
गल्को व्रतमा हुनुहुन्छ? के माग्दै हुनुहुन्छ, के छ?
राम्रो वर।
तपाईँहरूलाई भन्नुहुन्न नि, कहाँ मागेको कुरा नि भन्नु मिल्दैन।
ए नभन्ने रोकाएर राख्ने भनेपछि राम्रो वर रे त साथीहरूले। निश्चय नै उहाँहरूको कामना पुरा होस्, हामी कामना गर्छौँ उहाँहरूले जे चिताउनु भएको छ मनोकाङ्क्षा पुरा होस्। हजुर कहाँदेखि आउनुभयो?
कताबाट?
यस्ता हामीले यस्ता भक्तहरू पनि पाउँछौँ, जवाफ अत्यन्त अरू रूपमा प्रस्तुत हुने देखाउनुहुन्छ। उहाँहरूको रवैया प्रस्तुति क्रममा सायद हुनसक्छ उहाँहरू बोल्न नचाहेको पनि हुनसक्छ। हामी नेपालीसँगै कुरा गरिरहेका छौँ र नेपालमै हो भन्ने कुरा हामीले पनि बुझेका छौँ। निश्चय नै कहाँदेखि आउनुभयो हजुर?
हामी बुढानीलकण्ठबाट।
कति बेर भयो लाइनमा?
कति आधी घन्टा जति, पौने घन्टा
आधी घन्टा, पौने घन्टामा मन्दिरको ढोकामा आइसक्नुभयो।
आइसक्यो।
जस्तो आजको यो जस्तो व्यवस्थापन स्वयंसेवकको भूमिकाहरू कस्तो देखिरहनु भएको छ?
त्यति सन्तोषजनक छैन।
छैन, पाउनु भएन।
बिचबिचबाट मजाले मान्छे पठाइरहनु भएको छ।
ए त्यस्तो देख्नु भएको छ?
पुलिसले पठाएको भन्दै छिरिरहनु भएको छ।
ए पुलिसले मान्छे भित्र छिराइरहेछ।
कति अनि दुःख मान्छेलाई भइरहेको, कहाँदेखि लाइनबाट छिरेर आउनु भएको, त्यस्तो गर्न चाहिँ मिल्दैन थियो कि। सबैजना।
निश्चय नै धेरै गुनासोहरू पनि छन्, यो प्रहरी व्यवस्थापनलाई ध्यान दिनुपर्छ भन्ने लाग्छ। निश्चय नै यो आग्रह हाम्रो छ र यो आग्रहलाई पक्कै व्यवस्थापन पक्षले ध्यान दिनेछ भन्ने विश्वास हामीलाई। कहाँदेखि आउनुभयो?
हामी बानेश्वरबाट।
बानेश्वरबाट दर्शन गर्न आउनु भएको छ, व्रतमा हुनुहुन्छ होला। के माग्दै हुनुहुन्छ भगवान् भोलेनाथसँग?
हजुर, जे होस् राम्रो होस्, सबै परिवारलाई आफ्नो सुख शान्ति होस्, सबै देशलाई नै राम्रो होस्, यही हो। सबैलाई
देशमा पनि सुख शान्ति आओस् होइन?
आओस्, अशान्ति नहोस्, सबैजनालाई राम्रो होस्, सबैको राम्रो होस्।
कति वर्षदेखि व्रत बसिरहनु भएको थियो, के थियो?
हजुर, यो त धेरै वर्ष भइसक्यो।
धेरै वर्ष।
हजुर।
कहाँदेखि आउनुभयो हजुर?
पोखराबाट।
पोखराबाट। कति बेर भयो आज म लाइनमा बस्नुभएको?
2 घन्टा जति।
2 घन्टा लाग्यो। जस्तो आज भगवान् पशुपतिनाथ आइपुग्नु भएको छ, के माग्दै हुनुहुन्छ, के छ?
सबभन्दा त बढी देशमा शान्ति स्थायित्व रहोस्, अरू चाहिँ आफ्नो मनको शान्ति।
हजुर,
भगवान्सँग माग्ने कुरा होइन नि, भगवान्ले त सबै दिनुहुन्छ।
देशले शान्ति पाओस् होइन, त्यो भएपछि परिवार त्यसैभित्र गाँसिन्छ।
सब कुरा स्थायित्व रहोस्, देशै राम्रो भए परिवार त्यही भित्र पऱ्यो नि, देशै परिवार हो।
भनेपछि यो व्रत बस्ने कुरामा पनि अलिकति छ, जस्तो साउनको व्रत बस्दा पतिका कुराहरू आउँछन् होइन, अनि अविवाहितले चाहिँ राम्रो पति अथवा वर पाऊँ भनेर पनि माग्ने चलन छ। तपाईँले त अब देशलाई मागिसक्नुभयो, देश शान्ति भयो भने मेरो परिवारको सुख शान्ति समृद्धि हुन्छ भन्नुभयो होइन। निश्चय नै यो भित्र परिवार पनि अटाउँछ, समाज पनि अटाउँछ होइन। के हो, कसरी, किन आज त्यो चिज यति ठुलो मन लिएर भन्नुभएको छ?
होइन, पहिला त सबै कुरा सबै बाँच्न पर्यो, सबैले बाँच्न पाउन पर्यो। अब हामीले देश परिवार पति सबै कुरा चाहिँ नि त्यो भित्रै पर्नुहुन्छ नि त। सबै कुरा राम्रो भयो भने त देशै राम्रो भयो भने सब राम्रो हुने हो।
हस्, धन्यवाद।
अगाडि नबढाउँ है, हामी अगाडि नबढाउँ, ऊ पनि हुन्छ। अलिक पछाडि बस्नु न। अलिक पछाडि पछाडि।
अप्ठ्यारो पऱ्यो भने भन है।
दर्शकबिन, यतिखेर हाम्रो बिचमा पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक सुभाष चन्द्र जोशीजी हुनुहुन्छ, जो अहिले भर्खरै मात्र भारतीय विदेश सचिवले पशुपतिनाथको दर्शन गरेर उहाँको फिर्ती पनि भइसकेको छ। उहाँको कार्यकालमा अत्यन्त महत्त्वपूर्ण कार्यकारी निर्देशक भएर आएपछि सबैभन्दा ठुलो महत्त्वपूर्ण सवारीको रूपमा यसलाई लिन सकिन्छ। कसरी लिनुभएको छ आजको सवारी? उहाँ दर्शन गरेर जानुभयो, कार्यकारी निर्देशकज्यूले आफ्नो कार्यकालको पहिलो यो भिआइपीको यो उहाँको सवारी होला है।
हो, पक्कै पनि पहिला धन्यवाद सागरजी। पक्कै पनि मेरो कार्यकाल सुरु भइसकेपछि एउटा हाई लेभलको यो मन्दिर दर्शनको कार्यक्रम हो। श्रावण पनि परेको छ आज, एउटा भनौँ न श्रावणको सोमबार परेको छ र श्रीमान विदेश सचिवज्यूको चाहिँ एउटा छोटो कार्यक्रम यहाँ आएर मन्दिर दर्शन गरेर फर्किने जुन कार्यक्रम थियो त्यसलाई हामीले सहजै रूपमा चाहिँ सम्पन्न गऱ्यौँ। मलाई लाग्छ उहाँले पनि असाध्यै राम्रो तरिकाले उहाँको दर्शन भयो जस्तो लागेको छ।
जस्तो आज साउनको सोमबारको अन्तिम सोमबार होइन कार्यक्रम सर, अहिले जस्तो धेरै खुसी हुनुहुन्छ भक्तजनहरू, स्वयंसेवकको भूमिकाहरू अत्यन्त उत्कृष्ट भयो, राम्रो भयो भनेर पनि लिनुभएको छ होइन। यहाँको कार्यकाल यहाँले कमान्ड गरिरहनु भएको छ, कस्तो महसुस हुँदो रहेछ? यो इतिहासमै पहिलोपटक 45 मिनटमा मन्दिर दर्शन भयो भन्ने कुराहरू छ, कसरी लिनुभयो यहाँले?
हुन त मेरो कार्यकाल त भर्खरै सुरु भयो, अब हजुरले मेरो कमान्ड भनिहाल्नुभयो, हजुरलाई धन्यवाद। तर अब सम्पूर्णको एउटा सामूहिक प्रयत्न हो, किनभने पशुपति विकास कोषको जुन खालको संयन्त्र छ, जुन स्वयंसेवीहरूले एकदम हृदयबाट चाहिँ काम गरिरहनु भएको छ, यो चलिरहेको संयन्त्रलाई थप चुस्त दुरुस्त चाहिँ गर्ने मेरो सधैँ प्रयत्न रहन्छ। त्यो हिसाबले जुन तपाईँले आफैले नै प्रतिक्रिया दिनुभयो, 45 मिनटमा सहज दर्शन छ। अहिले मात्र होइन, अब आउने मुख्य मुख्य चाडहरूमा र सधैँ यस्तै सहज दर्शनको व्यवस्था हामीले गर्ने प्रयत्न गरेका छौँ। त्यो सफल नै हुन्छ भन्ने हाम्रो विश्वास छ।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, यतिखेर हामी पशुपतिको यो परिसरमा छौँ र पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमन अधिकारीजी हुनुहुन्छ र आज साउन महिनाको अन्तिम सोमबार, विशेष गरी बिहान 3 बजेदेखि नै दर्शनार्थी भक्तजनको व्यापक चाप छ। तथापि 1 घन्टाभन्दा अगावै मन्दिरको दर्शन भइसकेको छ। यही बीच भारतीय विदेश सचिवको पनि यहाँ आगमन भएको छ, उहाँको यहाँबाट फिर्ती भएको छ। के कस्तो भयो भन्ने विषयमा हामी सरसँग कुरा गर्न गइरहेका छौँ। सर, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिक छ।
यो आज सर यहाँ दर्शनको व्यवस्थापन यहाँ चुस्त दुरुस्त देखियो होइन, यो कसरी भइरहेको छ सर, के छ?
अनि यो सबै यहाँ खट्ने सुरक्षाका निकायहरू, भोलिन्टियरहरू लगायत सबैको सफल भनौँ न एउटा निरन्तर प्रयास, निरन्तर खटाई, निरन्तर यसमा डिभोसन भनौँ न, यस कारणले एउटा व्यवस्थित गरियो। लाइनलाई बाहिरबाट जताततैबाट छिर्न दिएको छैन, लाइनबाट व्यवस्थित ढङ्गले मात्रै छिर्न दिएको कारणले पनि यो लाइन फटाफट सरेको देख्न सकिन्छ। दर्शनार्थीहरूलाई दर्शन गर्नलाई हामीले जुन असारको पहिलो 1 गतेदेखि नै मन्दिरका चारवटा ढोकाबाट दर्शन गर्ने जुन व्यवस्था मिलायौँ, त्यसले पनि दर्शनार्थीहरूलाई कस्तो एउटा प्रभाव पर्यो, कस्तो एउटा सन्देश गयो भने अब यो असारबाटै चारवटा ढोकाबाट दर्शन गर्न पाइयो भने चाहिँ साउनमा अझ व्यवस्थित हुन्छ भन्ने हिसाबले पनि त्यो एउटा सन्देश गयो, सकारात्मक सन्देश गयो। र दर्शनार्थीहरूले अब हामीले शिवरात्रि अथवा तिज जस्तै गरी साउनका यी सोमबारहरूलाई व्यवस्थित गरिएन भने दर्शनार्थीहरूले दुःख खेप्नुपर्ने हुन्छ अथवा झन्झट खेप्नुपर्ने हुन्छ, दर्शन गर्नलाई अलिक टाइम लाग्छ होइन, त्यो गुनासो आउँछ भन्ने हिसाबले पनि हामीले जसरी शिवरात्रि र तिजहरूमा हामीले व्यवस्था गर्थ्यौँ, चारवटा ढोकाबाट दर्शन गर्ने र सकेसम्म एउटा ढोकाबाट दर्शन गर्ने बित्तिकै त्यही ढोकाबाट फर्किने किसिमको जुन व्यवस्था हामीले गर्न खोजिरहेका छौँ, यो निरन्तर छ। यसैको निरन्तरता स्वरूप नै यो साउनका सोमबारलाई पनि हामीले तिज अथवा शिवरात्रि जस्तै जस्तै भन्ने आँकेरै हामीले यो व्यवस्था मिलाएको हुनाले दर्शनार्थीहरूले सरसर आफ्नो लाइनमा गएर एउटा ढोकाबाट दर्शन गरेर फर्कने वातावरण बनेको।
सहजीकरण भएको छ। धेरै दर्शनार्थीहरूलाई हामीले बिहान 4 बजेदेखि प्रत्यक्ष प्रसारणको माध्यमबाट पनि जोडिरहेका थियौँ। उहाँहरू भन्दै हुन्थ्यो हामी 45 मिनटभित्र दर्शन गऱ्यौँ, खुसी हुनुहुन्थ्यो, चारै ढोका खुलेको रहेछ, यस्तो त हामीले कहिले देखेको थिएनौँ भन्दा कति खुसी लाग्दो रहेछ सर यो?
ठिकै छ, यो खुसी वास्तवमा सबैको लागि नै हो, किनभने व्यवस्थापन भनेको कसै कोही एउटा व्यक्तिले संस्थाले मात्र गरेर हुने विषय होइन। फेरि भगवान् पशुपतिनाथ सर्वत्र व्यापक हुनुहुन्छ होइन। जसलाई भगवान्प्रति, जसलाई यो परमात्माप्रति विश्वास छ, जसलाई चाहिँ हामी सृष्टिको निरन्तरताप्रति जसलाई विश्वास छ, जसले त्यो सोच्छ, त्यही कारणले जानेर नजानेर भगवान्को शरणमा आएका हुन् होइन। त्यस कारणले सबैले भगवान्को दर्शन गर्न पाउनु, सहजतापूर्वक दर्शन गर्न पाउनु, खुसी व्यक्त गर्नु भनेको तपाईँ हामी सबैको खुसीको कुरा हो।
निश्चय नै सर, यो जस्तो आज भारतीय विदेश सचिवज्यूको आगमन भयो, उहाँले दर्शन पनि गर्नुभयो, आगन्तुक पुस्तिकामा हस्ताक्षर पनि गर्नुभयो होइन, के लेख्नु भएको छ सर, के छ?
स्वाभाविक रूपमा भगवान् पशुपतिनाथको मन्दिर एउटा पवित्र स्थल हो, विश्वका हिन्दूहरूले मानेको एउटा पवित्र स्थल, जुन नेपाल भारतको एउटा सम्बन्धको कडी पनि हो। बागमती नदीको किनारमा अवस्थित भगवान् पशुपतिनाथको मन्दिर को दर्शन गर्न पाउँदा एउटा भावविभोर भएँ, प्रफुल्लित भएँ। मैले एउटा गहिरो एउटा कृपाको अनुभूति गरेँ होइन। र यो कृपा नेपाल र भारतको जुन दुई देशको सम्बन्ध, दुई देशका जनताहरूको सुरक्षा, दुई देशको जनताहरूको सुख समृद्धि निरन्तर चलिरहोस् भन्ने खालको भाव उहाँले व्यक्त गर्नुभएको छ।
व्यक्त गर्नुभयो, उहाँ खुसी भएर जानुभयो,
एकदम खुसी हुनुभएको छ। अब पूजा गर्ने भन्ने पनि हामीले सुनेका थियौँ, तर उहाँले चाहिँ अब कार्यक्रमको सेड्युल त्यस्तै भएर पनि होला र अर्को आज अन्तिम सोमबार हो, धेरै भिड हुन्छ, त्यस कारण सकेसम्म सर्टकट किसिमको दर्शन पूजा हामीले गर्ने भन्ने व्यवस्था पनि थियो र उहाँले पूजा नगर्ने, दर्शन गरेर मात्रै फर्किने भनेको हुनाले अझ छोटो भयो।
दर्शन गरेर फर्किनुभयो। हस्, धन्यवाद समयको लागि।
यो राम्रो पक्ष हो। हस् हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले विशेष गरी भन्नुपर्दा पशुपतिमा यतिखेर हजारौँ भक्तजनहरूले मन्दिरको दर्शन गरिसक्नु भएको छ। भक्तजनको आगमन चापहरू हामी तपाईँलाई देखाइरहेका छौँ। बिहानको 3 बजेदेखि नै दर्शनार्थीहरूलाई मन्दिरका ढोकाहरू खुलेको थियो र भक्तजनको चाप अहिले चाप बढी नै रहेको छ। यतिखेर पशुपतिमा लाखौँ लाख भक्तजनले मन्दिर दर्शन गरिसक्नु भएको अनुमान गर्न सकिन्छ। यतिखेर पशुपति क्षेत्र विकास कोषले त्यसको व्यवस्थापनलाई महत्त्वपूर्ण ध्यान दिएको छ र आज साउनको सोमबार, विशेष गरी साउनको अन्तिम सोमबार देवाधिदेव श्री महादेव र देवका पनि महादेवको आज विशेष गरी यो हरियाली महिना, यो जलको महिना, यहाँ बोलबम यात्रीहरूको पनि हजारौँको उपस्थित रहेको यो अवसर छ र यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा बागमती टेलिभिजनबाट प्रत्यक्ष प्रसारणका माध्यमबाट यहाँलाई जोडिरहेका छौँ।
सुधूतगन्धाढ्यं सुमनोहरम् आग्रहे सर्वदेवानां धूपोयवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो
सचिव अलि तल बस्नु पर्ला, हजुर बस्नु पर्ला, त्यो एउटै साइजमा आउँछ, अलिकति यो गरेपछि।
ल भयो सर, भयो। दर्शकवृन्द, यतिखेर हामी पशुपति क्षेत्रमा छौँ र पाशुपत क्षेत्रमा यतिखेर वृक्षारोपण पनि भइरहेको छ। साउनको आज अन्तिम सोमबार, यो वृक्षारोपणमा आज विशेष गरी हिमानी ट्रस्टद्वारा आयोजना भएको यो वृक्षारोपण समारोहमा पशुपति क्षेत्र विकास कोषका सदस्य चाहिँ डाक्टर मिलन कुमार थापाज्यू पनि यहाँ हुनुहुन्छ। र मिलन कुमार थापाज्यू, विशेष गरी यो कार्य के हुँदैछ, यो कस्तो किसिमको वृक्षारोपण भयो र यहाँले कसरी लिनुभएको छ, यिनै विषयको सेरोफेरोमा हामी कुराकानी गर्छौँ। सजीव नमस्कार हजुर, आराम हुनुहुन्छ?
नमस्कार, म ठिकै छु।
सजीव, यो जस्तो आज वृक्षारोपण पनि भइरहेको छ होइन, यहाँहरूको आज साउनको सोमबार, अन्तिम सोमबार, ज्यादै बढी व्यस्त समयका बावजुद पनि हिमानी ट्रस्टले आज वृक्षारोपणको आयोजना भएको छ, कसरी लिनुभएको छ?
होइन, यस्तो यो प्रकृति चराचर जगतलाई हरियाली प्रबन्धन गर्नु भनेको पशुपति क्षेत्र विकास कोषमा मात्रै नभइकन देशभरि नै यो वातावरणको हिसाबले पनि चराचर जगतको हिसाबले पनि यो सोमबार प्रकृति रमाउने समयमा, प्रकृति चाहिने चुम्ने समयमा होइन, प्रकृति हराभरा हुने समयमा यो वृक्षारोपण गर्नु भनेको एउटा फेरि अर्को हरियाली थप्नु हो होइन। यसले समस्त मानव कल्याण चराचर जगतको मात्रै नभइकन प्रकृतिको पनि संरक्षण गर्छ र हामीले गर्नुपर्छ। यो सोमबार मात्र होइन कि यो सोमबार मात्र होइन कि अब अरू बार पनि हामीले गर्नुपर्छ होइन।
जस्तो श्री 5 हजुर,
र एक भक्त एक वृक्षको जुन परिकल्पना गरेका छौँ र यो पशुपतिलाई पुरा हरियाली प्रबन्धन गर्ने कुरामा अब यो अहिलेको जुन अहिले वृक्षारोपण भएको छ यसले अझ पशुपतिनाथलाई हराभरा गराउने काम गर्छ।
जस्तो पूर्व राजपरिवारका सदस्यबाट आज वृक्षारोपण भयो होइन, यहाँले पनि सम्मिलित भएर वृक्षारोपण गर्नुभएको छ, त्यसले थप ऊर्जा प्राप्त हुन्छ के छ, यहाँलाई के लाग्छ?
होइन, यस्तो हो नि, प्रकृतिलाई चाहिँ नि वृक्षारोपण गर्नुमा आफैमा राम्रो कुरा हो नि होइन। यसमा ऊर्जा नऊर्जा भन्ने कुरै आउँदैन नि।
हजुर हजुर, हस्, धन्यवाद। जस्तो आज यो वृक्षारोपण गर्नुभएको छ हिमानी ट्रस्टको तर्फबाट, साउन महिनाको आज अन्तिम सोमबार होइन, देवका पनि महादेव पशुपतिनाथ विराजित रहेको यो पावन भूमि पाशुपत क्षेत्रमा यहाँले वृक्षारोपण गर्नुभएको छ, हजुरहरू हिमानी ट्रस्टबाट आयोजना भएको छ, कसरी लिइरहेको छ?
हजुर, यो चाहिँ नि हाम्रो कस्तो भने Himani Trust, Lions Club of Unique र पशुपति विकास कोषबाट गरेको हो। अनि हामीले चाहिँ नि हाम्रो हिमानी ट्रस्टको चाहिँ नि काम गर्ने हाम्रो वर्किङ एरियामध्ये इन्भाइरोमेन्ट हुन्छ, वृक्ष, यो वातावरण संरक्षण पनि पर्छ। अनि त्यही उद्देश्यलाई एउटा राम्रो दिन पारेर गरौँ भनेर हामीले गरेको हो कि खास।
आज रोजी बक्स्यो, जसरी अध्यक्ष सरकारको चाहिँ सवारी भएन होइन, धेरैको अपेक्षा छ आज सञ्चार माध्यममा चाहिँ युवराज सरकारको सवारी हुँदैछ भन्ने थियो होइन, के स्वास्थ्यको कारण अथवा के थियो?
हो, स्वास्थ्यको कारण सवारी हुन पाएन आज, स्वास्थ्यको कारण सवारी हुन पाएन।
हजुरहरू आउनुभयो, वृक्षारोपण भयो, दिलासा सरकारको सवारी भयो।
हजुर हजुर, त्यही भएर
जस्तो यो आज कति बिरुवा लाउँदै हुनुहुन्थ्यो, के छ?
यो चाहिँ नि मलाई नम्बर चाहिँ नि ठ्याक्कै थाहा भएन कतिवटा छ,
हजुर होइन, ठिक छ, सयौँ बिरुवा छ भनौँ होइन?
थुप्रै बिरुवाहरू छन् अहिले चाहिँ होइन।
हस् हस्, समयको लागि धन्यवाद। हस् हस्, धन्यवाद।
यो चाहिँ काटिदिनुहोस् है लास्टको चाहिँ।
हस्, यतिखेर हामीसँग लायन्सका अध्यक्षज्यू पनि हुनुहुन्छ, जस्तो यो आज डिस्ट्रिक्ट गभर्नरज्यू हुनुहुन्छ, कस्तो लागिरहेको छ आज तपाईँहरू हिमानी ट्रस्ट लायन्स होइन मिलेर आज वृक्षारोपण गर्नुभएको छ, कसरी महसुस गर्नु?
डिस्ट्रिक्ट गभर्नर। आजको दिन आफ्नो हिसाबले महत्त्वपूर्ण दिन, अन्तिम सोमबार, आज व्रत पनि बसेको छु र यस्तो कार्यक्रम हुनु सौभाग्य हो हाम्रो। लायन्सले केही न केही गर्छ, त्यही भावना अनुरूप आज हिमानी ट्रस्ट हाम्रो लायन्स क्लब युनिकका अध्यक्षज्यूहरू सदस्यज्यूहरू मिलेर जो गर्नुभएको छ, बहुत बहुत बधाईका पात्र हुनुहुन्छ। राम्रो दिन, राम्रो सुरुवात।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, यतिखेर हामीसँग वरिष्ठ गायिका, विशेष गरी धेरैले चिरपरिचित अनुहार पनि हुनुहुन्छ, मीरा राणाज्यू, जो आजको वृक्षारोपणमा सामेल हुनुहुन्छ। स्वागत छ दिजु।
धन्यवाद।
दिजु, जसरी आज हजुरहरू यहाँ आएर वृक्षारोपण गरिबक्सेको छ होइन, के छ कस्तो, खास गरी यो वृक्षारोपणको महत्त्व चाहिँ के रहेछ?
यो त जनताले बुझेकै छ, मैले बुझाउनु पर्दैन, किनकि वृक्षारोपण यो माटोलाई माया गर्नु पर्यो।
हजुर हजुर,
यो माटो नै हामी रहन्छौँ, त्यो माटोलाई सबैले मिलेर त्यसलाई संरक्षण गर्नु पर्यो। त्यस कारण यो वृक्षारोपणको अर्थ त मैले चाहिँ त्यो हिसाबले बुझाएको छु, मेरो देशलाई संरक्षण गर्नु पर्यो, मैले त्यो हिसाबले बुझाएको छु भाइ।
जस्तो आज वृक्षारोपणमा जसरी हिमानी ट्रस्ट होइन, विशेष गरी आयोजना छ होइन, त्यो आयोजनामा यहाँको पनि सहभागिता छ, यो कसरी बुझिन सक्छ, कस्तो ऊर्जा हो यो?
यो हिमानी ट्रस्ट भनेर त मैले मात्रै बुझ्या होइन, संसारैभरि बुझाएको छ।
साउनको सोमबार भएर
आज अन्तिम साउनको सोमबार पनि हो। हिमानी ट्रस्टले गरिब उद्धारहरूको समाज सेवा ठुलो संस्था हो कि त्यो, र त्यसमा चाहिँ म पनि सहभागिता छु। अमेरिकामा छ हिमानी ट्रस्ट, त्यसको चाहिँ बोर्ड सदस्य म हुँ होइन। तर मेरो कर्तव्य पनि हो, म आएर मेरो गर्नुपर्ने, मेरो देशको लागि गर्नुपर्ने। त हिमानी ट्रस्ट त मैले भन्दाखेरि समाजसेवाको लागि एकदम चरम सीमामा माथि पुगेको संस्था हो। स्वयं चाहिँ श्री 5 युवराज्ञी हिमानी सरकारबाट चाहिँ स्थापना गरिबक्सेको हो। त्यसमा म आफू पनि समावेश हुन पाउँदा म आफूलाई एकदम गौरवान्वित ठानेको छु। मैले के देशको सेवा मैले गर्न सक्छु। म मात्रै होइन, हाम्रो महासचिव हुनुहुन्छ अमेरिकाको आनन्द लामा, उहाँ पनि चाहिँ उहाँ अमेरिकादेखि आउनु भएको छ होइन। एकदम उहाँले लागि परिरहनु भएको छ, एकदम गर्नुभएको छ होइन। तर किनभने उहाँको सरकारको पछि मैले पनि केही गर्न पाउँदा मेरो अहोभाग्य हो, मैले त त्यो सम्झेको छु।
हस्, धन्यवाद दिजु।
धन्यवाद भाइ।
दर्शकवृन्द, हामीसँग विशेष गरी हामीले आज वृक्षारोपण स्थल साउनको अन्तिम सोमबारको दिन आज हिमानी ट्रस्टको आयोजना भइरहेको यो कार्यमा यहाँहरू हुनुहुन्छ। जस्तो आज यो वृक्षारोपण चाहिँ खास गरी के का लागि र पशुपति नै किन रोज्नुभयो?
यो धार्मिक क्षेत्र विश्व सम्पदाभित्रकै एउटा महान क्षेत्र यो धार्मिक क्षेत्र पशुपतिनाथ भोले बाबाको क्षेत्रमा यो जुन रोजियो, यो उत्कृष्ट एउटा सन्देश जाओस् भनेर रोजियो। किनभने वृक्ष उजाड भएको छ, जङ्गल वन जङ्गल हाम्रो राष्ट्रको सम्पत्ति थियो, जङ्गल राष्ट्रको सम्पत्ति थियो, हरियो वन राष्ट्रको धन, त्यो उजाड भयो।
यहाँहरूको त्यो उद्देश्य भयो।
उजाड भएपछि अब देशका सम्पत्ति नै उजाडिएको छ, नाश भएको छ, विनाश भएको छ। त्यसकारण चाहिँ यो के हो भने प्रारम्भ हो, यो प्रारम्भ हो। अब यो सरकारबाट जुन वृक्षारोपण बक्सेको छ, गरिबक्सेको छ, त्यो राष्ट्रको शुभ मुहुर्त बुझौँ यसलाई।
हस्, धन्यवाद। हाम्रो बिचमा हुनुहुन्छ विश्व हिन्दू महासङ्घका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्कार सर।
आज हिमानी ट्रस्टको आयोजनामा भइरहेको वृक्षारोपण स्थलमा आउनु भएको छ होइन? यो आज साउनको अन्तिम सोमबार, यो पाशुपत क्षेत्र, त्यहाँ पनि वृक्षारोपण कसरी लिनु भएको छ?
ओहो, यो त दिव्य चिज कुरा हो, यसमा लिने कुरै छैन। पशुपति क्षेत्र त्यहाँ पनि वृक्षारोपण यो आफैमा यति दिव्य काम हो। यो त सयौँ होमादि यज्ञ यज्ञादि गरेको भन्दा नि पुण्य काम हो जीवनको वृक्षारोपण। त्यहाँमाथि पनि नेपालको सम्मानित राज संस्था, नेपाल अधिराज्यकै सम्मानित राज संस्थाका सदस्य, राजपरिवारका सदस्यज्यूहरूबाट यहाँ आएर वृक्षारोपण भइरहँदा यो त असाध्यै खुसीको कुरा छ। यो हुनुपर्ने पनि कुरा हो र यस्ता भइरहनु पनि पर्ने हुनेछ।
त्यस्तो महसुस यहाँलाई मैले अहिले फेरि फेरि दोहोऱ्याएर भने होइन, जसरी वृक्षारोपण स्थल पाशुपत क्षेत्र नै रोज्नुको अर्थ चाहिँ के लाग्छ यहाँलाई चाहिँ?
होइन, वृक्षारोपण त जहाँ गरे पनि हुन्छ, तर दिव्य भूमि, पावन भूमि पशुपतिनाथको प्राङ्गण भनेको आफैमा यो तीर्थस्थलको पनि तीर्थस्थल भएको हुँदाखेरि यसको विशेषता त झनै महत्त्व छ नि।
यसरी नै जस्तो आज यहाँले पनि बिरुवा रोप्नुभयो होइन, अब यसको संरक्षणको दायित्व पनि होला, हुन त यहाँ टिगार्डहरू राखिसक्नु भएको देखाएको छौँ हामीले होइन। अब यसको संरक्षणमा बेला बखत यहाँको आगमन हुन्छ?
एकदम अवश्य नै हुन्छ। पशुपति विकास कोषले पनि गर्छ, हामी पनि गर्छौँ, तपाईँ हामी सबै जनता मिलेर गर्नुपर्छ। यसको सुरक्षा पनि गर्नुपर्छ, रक्षा पनि गर्नुपर्छ।
हस्, समयको लागि धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका महासचिव प्रमोद कार्कीजी। प्रमोदजी, जस्तो आज तपाईँहरू वृक्षारोपण हुनुहुन्छ, हिमानी ट्रस्ट तपाईँहरू भएर वृक्षारोपण गर्नुभयो, जस्तो यो वृक्षारोपण चाहिँ किन आज साउनकै सोमबार, त्यो पनि अन्तिम सोमबार रोजेको कारण चाहिँ के होला?
अब सर त्यो धार्मिक हिसाबले पनि अब तपाईँको सोमबार चाहिँ स्पेसल्ली तपाईँको भनौँ न भगवान् शिवलाई चाहिँ जल अभिषेक गर्नेदेखि लगाएर विविध कुरा धार्मिक हिसाबमा पनि जान सक्छौँ हामी। प्लस यो साउनमै चाहिँ कस्तो हुन्छ भनेदेखि वेदरको हिसाबले पनि प्लान्टहरू चाहिँ देखेर हुर्किन एकदम सजिलो हुन्छ। त्यसले गर्दाखेरि पनि यो रोक्नु के अरे यो नै टाइम रोज्नुको कारण पनि मुख्यतः त्यो छ।
जस्तो आज वृक्षारोपणमा सयौँ हजारौँ बिरुवाहरूको कुराहरू छन् होइन, यहाँहरूले पनि यो योजनामा ल्याइरहनु भएको थियो। जस्तो यो वृक्षारोपणमा स्वयं राजपरिवारका एउटा सदस्य होइन, जो दिलासा राज्यलक्ष्मीको यहाँ आगमन पनि भयो, उहाँले पनि वृक्षारोपण गर्नुभयो, यहाँले पनि वृक्षारोपण गर्नुभयो होला, कस्तो लाग्यो?
एउटा त्यो जुन रोयल फ्यामिलीको एकजना माननीय व्यक्तिसँग भेटेर, सरकारसँग भेटेर त्यो गर्नु पाउनु हाम्रो लागि एकदम खुसीको कुरा हो। त्यो भनेको उहाँले आउनुभयो। यो अब स्पेसली पशुपति क्षेत्र भनेको धार्मिक महत्त्वले धेरै नै कुराहरू छन्। अब उहाँसँग यो धार्मिक क्षेत्रमा आएर यसरी काम गर्न त धेरै नै खुसी छौँ सर हामी, एकदम सर।
ह्याप्पी हुनुहुन्छ? दर्शकवृन्द, हामी पशुपति क्षेत्रबाट यहाँहरूलाई लगातार रूपमा आज हामीले धेरै कुराहरू देखाउने प्रयास गऱ्यौँ। वृक्षारोपण स्थल र पाशुपत क्षेत्रमा आउनुभएका भक्तजनहरू जसरी भक्तजनहरू मन्दिरमा आउनुभएको थियो, पूजाआजा गर्नुभयो र साउनको अन्तिम सोमबार लाखौँ लाख भक्तजनले पाशुपतनाथमा आएर पशुपतिनाथको दर्शन गरेर भगवान श्री पशुपतिनाथलाई दर्शन गरिएको विषय हामीले यहाँहरूलाई अवगत गरायौँ। समाचारका लागि क्यामेरामा हेमन्त कटवालसँगै म सागर थापा। दर्शकवृन्द, यहाँहरूले यो जुन गतिविधि हामीले राखेका थियौँ साउन महिनाको अन्तिम सोमबार हिजो पाशुपत क्षेत्रका गतिविधिहरू जस्ताको तस्तै यहाँहरूको बिचमा हामीले पस्केका थियौँ। साउन महिनामा भगवान श्री पशुपतिनाथको दर्शन गर्न रातको 2 बजेबाट भक्तजनको जुन चाप थियो यहाँहरूका बिचमा राख्यौँ र वृक्षारोपणको बारेमा पनि यहाँलाई अवगत गरायौँ। आज हामीलाई यो कार्यक्रम तयार गर्न क्यामेरा पर्सन हेमन्त कटवालसँगै म सागर पनि भोलि बिहान भेट्ने बाचा अहिलेका कार्यक्रमबाट भने बिदा हुन चाहन्छु। ओम शान्ति।